प्रथम समारोहका अध्यक्ष श्री आइके बस्नेत सरलाई उहाँहरूले यहाँबाट खदा अर्पण गरिरहेका छन्। मुख्य अतिथि तथा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन लिएर स्वागत जनाउन चाहन्छु। हामी हार्दिक स्वागत जनाइरहेका छौँ र यसै हाम्रो दार्जिलिङका प्रिय प्रशासक श्री सुरशासन यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँदै सभासद श्री ज्योति कुमार राई, क्षेत्रका सभानेत्री श्रीमती प्रभा उहाँलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। गर्नको निम्ति त्यसबेला श्री धन बहादुर बस्नेत अनि श्री कृष्णवीर बस्नेत उहाँहरूले आजभन्दा करिब 100 वर्ष अघि दीप प्रज्वलन कार्यक्रम सम्पन्न भइरहेको छ। कार्य सम्पन्न भइसकेको छ र विभागीय प्रतिवेदन यस कार्यक्रममा विभागीय अभियन्ताले प्रस्तुत गर्नुहुनेछ र समारोहका अध्यक्ष श्री आई
नमो नमः। आगन्तु देवी देवता सहित सर्वदेव 33 कोटि देवदेवता आगन्तु देवभ्याय नमः। नमस्ते। आयन्तु यजमानस्य देवभ्याय नमः। देव दानवः सम्पमाते मञ्चदय उत्पन्न तथा विष्णुनहं स्वयं सर्वे तीर्थानि देवः देवभ्याय नमः। प्रतिष्ठिते। उठाएर नि झर्किदिनुहोस् ल माथि।
यस भवनको उद्घाटन सम्पन्न भइसकेको यहाँलाई सूचित गर्दछु र माननीय समारोह अध्यक्ष तथा यस
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म कार्यकारी अभियन्ताको हैसियतमा यसको टेक्निकल रिपोर्ट पढ्न लागिरहेको छु। यस प्रोजेक्टको development of infrastructure of 2 storied Pokhrebung higher secondary school, यो RIDF 21 जो नाबार्डबाट फन्डिङ हुन्छ। आज हामीले DDM नाबार्डलाई पनि बोलाएको थियौँ, उहाँको व्यस्तताले उहाँ आउनु पाउनु भएन। यसको टोटल स्याङ्सन कस्ट थियो 2 करोड 52 लाख। यसमा सिभिल वर्क 2 करोड 19 लाख अनि तपाईँको इलेक्ट्रिकल वर्क्स 19,66,000मा स्याङ्सन भएर आज काम यो सकिएको छ। यस बिल्डिङमा हामीले क्लासरुम बनाएका छौँ, 11वटा क्लासरुम छ। साथसाथमा यसमा ल्याबोरेटरी पनि राखेका छौँ। एउटा सानो अडिटोरियम जुन चाहिँ थिएन, तर यो रिडिजाइन गर्दाखेरि अलिकति स्पेस निक्लेको छ, त्यसमा तपाईँहरूले मिटिङ हल पनि चलाउनुहुन्छ। अडिटोरियम पूर्ण रूपले भन्न सक्दिनँ किनभने त्यसमा इको सिस्टम लाग्छ, साउन्ड इफेक्टको जुन सिस्टम छ हेडमास्टर सरले भन्नुहुँदै थियो, त्यो हाम्रो परियोजनामा छैन। यो निक्लिएको छ, हजुरहरूले कतिसम्म चलाउन सक्नुहुन्छ। यसमा हामीले लेडिज, गर्ल्स र बोइजको अलग्गै टोयलेट बनाइदिएको छौँ, तलपट्टि छ।
यो पनि फङ्सनल छ, पानी कम्प्लिट भइसकेको छ। यसमा headmaster room, account section, staff room plus electricity पनि काम कम्प्लिट भइसकेको छ। चाँडै नै हामी एजुकेसन डिपार्टमेन्ट जिटिएलाई यो बिल्डिङ ह्यान्डओभर गर्छौँ, किनभने हामी त परियोजना बनाउने विभाग मात्र हो, उहाँहरू।
भविष्य उज्जवल होस्, यसमा हाम्रो सबैलाई योगदान दिनुपर्छ। यो जति पनि यो बाटो, भवन, स्कुल, अस्पताल निर्माण गर्न खुब मुस्किल छैन। निर्माण भएपछि उसको संस्कार, उसको रखरखाव यो हाम्रो सबैको दायित्व छ, विशेष गरी यो स्कुलको। म फेरि यहाँ उपस्थित सबैलाई मेरो अभिनन्दन र नमस्कार।
जय देव जय देव जय मंगल मूर्ति हो श्री मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति हो श्री मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव। सिंदूर लाल चढ़ायो अपने ही मन का, सुंदर लाल विराजे सुत गौरी शिव का। हाथ में है गुड़ लड्डू प्रभु गजानन के, महिमा कहूँ तो कैसे झुकाऊं सिर पद में। जय देव जय देव।
म दिपेन्द्र घिमिरे, कार्यकारी अभियन्ता, Central Planning Quality Control Procurement Engineering Division, Gorkhaland क्षेत्र प्रशासन। आज यहाँ 11 फरवरी 2020को दिन विधिवत रूपले नवनिर्मित पोखरेबुङ हायर सेकेन्डरी स्कुलको उद्घाटन भएको छ। माननीय principal secretary sir Surendra Gupta sir, माननीय अध्यक्ष बिओए श्री अनित थापा सर, उहाँहरूको बाबुरीबाट यस परियोजनाको आज विधिवत उद्घाटन भएको छ। यो परियोजना आरआरडिएको रुरल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट फन्डको 21 ट्रेन्चबाट स्वीकृति पाएर नाबार्डबाट फन्ड भएर यो प्रोजेक्ट गोर्खाल्यान्ड क्षेत्र प्रशासनको अधीनस्थ हामीले यो काम आज कम्प्लिट भएर गएको छ। यसमा सबै किसिमको रुम्सहरू 11वटा रुम, 4वटा स्टाफ रुम गरेर यो प्रकारले बनिएको छ। सेपरेट टोयलेट गर्ल्स र बोइजको लागि अलग्गै छ। अनि यसरी नै यसको कुल राशि सिभिल वर्क्स 2 करोड 19 लाख अनि यसको इलेक्ट्रिकलको छ 19 लाख रुपियाँ, मोटामोटी 2 करोड 38 लाख 40 लाख रुपियाँभित्रमा यो आज पूर्ण रूपले कम्प्लिट भएर गएको छ। यहाँ यसको कन्स्ट्रक्सन काम हुन त सुनिल ठकुरीको नाममा भएको छ, तर गणपति कन्स्ट्रक्सनले यो कामलाई उत्कृष्ट प्रकारले गरेर उहाँहरूले जानुभएको छ कि पोखरीबुङकै लोकल केटाहरू, नयाँ पिँढीका, नयाँ जेनेरेसनका यो खालको उत्कृष्ट कामहरू गरेर गएको छन्। भविष्यमा पनि सायद